गोर्खा जनमुक्ति मोर्चाका भूमिगत अध्यक्ष विमल गुरुङले पूर्व जीटीए सभा उपाध्यक्ष तथा पूर्व सभासद डाक्टर लोप्साङ लामालाई पार्टीको कार्यकारी अध्यक्षको रूपमा नियुक्त गरेका छन्। बिहिबार साँझ भूमिगत अध्यक्ष गुरुङले वाट्सएपद्वारा एउटा पत्र पठाएर डाक्टर लामालाई पार्टीको कार्यकारी अध्यक्षको रूपमा नियुक्त गरेको दिल्लीबाट पार्टी नेता कर्नल रमेश आलेले जानकारी दिएका छन्। यसका साथै भोलि 5 अक्टोबर दिल्ली नर्थ ब्लकमा हुने सचिव स्तरको द्विपक्षीय बैठकको अगुवाई कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाले गर्ने भएको छ।
मोर्चा नेता कर्नल रमेश आलेले टेलिफोनमा दिएको जानकारी अनुसार आज दिल्लीमा पार्टीको जुन बैठक बसेको थियो त्यस बैठकले भोलिको गृह सचिवसितको बैठकका लागि 10 सदस्यीय टोली चयनित गरेको छ। टोलीको अगुवाई डाक्टर लोप्साङ लामाले गर्नेछन् भने अन्य सदस्यहरूमा कर्नल रमेश आले, कालेबुङकी विधायिका सरिता राई, आर मोक्तान, विशाल लामा, उर्मिला रुम्बा, वन्दना योन्जन, अधिवक्ता आनन्द भण्डारी, मुन्नी लामा लगायत अन्य एकजना रहेका छन्। केन्द्रीय गृह सचिव राजीव गौवासित उनीहरूको बैठक भोलि 5 अक्टोबर अपराह्न 3 बजी दिल्लीको नर्थ ब्लकमा हुनेछ। कर्नल आलेले भोलि हुने बैठकलाई त्रिपक्षीय बैठकको सुरुवात बताएका छन्। उनले भनेअनुसार भोलिको बैठकको नतिजा के हुन्छ त्यसबारे अहिले नै भन्न सकिँदैन, तर बैठकमा टोलीले त्रिपक्षीय वार्ता गराउनु पर्ने विषयमाथि केन्द्रीय गृह सचिवलाई चाप दिनेछ। सर, यो भोलि सर तपाईँले नै लिड गर्नुहुन्छ कि लोप्साङ लामाले लिड गर्छ भोलि?
होइन, अब त्यो यसो छ नि, प्रेसिडेन्ट भयो कि उसले नै लिड गर्छ।
हजुर हजुर
किनभने वर्किङ प्रेसिडेन्ट अहिले उसलाई बनाएको छ। अहिले भर्खर मिटिङ सकेर हामी आएको दिनभरि होइन, उसले नै लिड गर्छ।
हजुर हजुर
त्यसमा अब म पनि बोल्छु, म छु, म सरिता बहिनी र आर मोक्तालाई दिएको छ हामीले भएर होइन।
हजुर
हामी चारजनाले आफ्नो आफ्नो रेस्पोन्स दिएको बोल्ने।
हजुर।
अन्त आनन्द भण्डारी भन्नुहुन्छ उहाँ होइन, एडभोकेट।
सर, एउटा कुरो यहाँ थुप्रो आज हामी यहाँ गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी लगायत अन्य पार्टीहरूलाई हामीले सोद्धाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले नै घरिघरि हामीले अनुरोध गर्दाखेरि चाहिँ त्यहाँ बोलाएको भनेर भन्दैछ हो। यो चाहिँ सेन्टरले बोलाएको होइन हो, यो चाहिँ तपाईँहरूले नै बिन्ती गरेर चाहिँ बोलाएको मात्रै हो, तर यसबाट नतिजा केही आउनेवाला छैन भनेर भन्दैछ सर। के हो सर?
त्यो त यस्तो छ कि यो तपाईँको अब एउटा union home secretary the most powerful अब ब्युरोक्रेट होइन, उहाँले बनाउँदाखेरि त यो त गभर्मेन्टको मोदीको पर्मिसन बिना त हुँदैन नि त।
हजुर हजुर हो
किनभने हामीले उहाँले जब कुरा गर्दा हामीले भन्यौँ हामी खालि गोर्खाल्यान्डको मात्रै कुरा गर्छौँ भनेर होइन।
हजुर हजुर
अन्तखेरि अब गोर्खाल्यान्डको इस्यु चाहिँ त्यसै जताभावी इस्यु गर्दैन नि त होइन।
हजुर
अन्त हामीले डेफिनेटली नै हामीले एउटा जस्तो प्राइम मिनिस्टर मोदीलाई घरिघरि होम मिनिस्टरलाई भनेको थियो कि त्रिपक्षीय बैठक हुनुपर्छ भनेर होइन।
हजुर।
यसको चाहिँ अब खालि सुरुवात हो। हाम्रो चाहिँ मेन थिम, मेन प्रेसर हुनेछ गोर्खाल्यान्ड र अब नेक्स्ट इमिडिएटली जबसम्म भोलि हामीलाई डेट दिँदैन कि नेक्स्ट ट्रिपार्टाइट मिटिङ कहिले हुन्छ त्यति बेला चाहिँ हामी छोड्नेछौँ होइन। हाम्रो यो छ, अब अहिले हामीले जति नै बसेर चर्चा गरेर हामीलाई चाहिँ चाहिन्छ next date of tripartite meeting officially फेरि तपाईँले बोलाउनुपर्छ।